यो चाहिँ चितवनको ठिमोराको भाइरल घर देख्न सकिन्छ होइन। यहाँको दृश्य यस्तो छ। यहाँ चाहिँ झुला रहेछ होइन। ठिमोराको भाइरल घरमा चाहिँ हाम्रो नेपाली मौलिक संस्कृतिहरू चाहिँ हामीले देख्न सक्छौँ। हाम्रो गाउँघरको आँगनहरूमा एउटा तुलसीको मठ हुन्थ्यो होइन। यसमा चाहिँ तुलसी नउम्रे पनि यस मठको संरचना रहेछ। र पहाडका गाउँघरका घरहरूमा प्रत्येक घरमा चाहिँ दालहरू पिस्नको लागि चाहिँ जाँतो हुन्थ्यो। हामी जाँतो देख्न सक्छौँ होइन। यहाँ समाएर चाहिँ यसरी चाहिँ घुमाएको अवस्थामा दाल हुन्छ। यहाँबाट चाहिँ दालहरू राखेर यहाँ यसबाट दाल पिस्ने गरिन्थ्यो। र हामी भाइरल घरको भित्र हेर्दैछौँ होइन। यसलाई चाहिँ आँखीजाल भन्थ्यो। यो चाहिँ आँखीजाल हो। बाहिरबाट चाहिँ भित्रबाट बाहिरको चाहिँ सम्पूर्ण दृश्य देख्न सकिन्छ, तर चाहिँ बाहिरबाट भित्रको दृश्य चाहिँ देख्न सकिँदैन होइन। र हामी यो मौलिक गाउँघरमा पुरानो घरहरूमा हुने ढोका र भित्र भाइरल घरभित्र चाहिँ यस्तो छ। भाइरल घरको यता छ र भाइरल घरको पछाडि यस्तो रहेको छ होइन। र पुरानो पुरानो उसमा चाहिँ गाउँघरको उसमा चाहिँ ढुङ्गे धारा, पहिलाको गाउँघरमा चाहिँ यस्तो हुन्थ्यो। र ढुङ्गे धारा नभएको उसमा चाहिँ कुवा, यहाँबाट पानी निकाल्ने, खाने, नुहाइधुवाइ गर्ने हुन्थ्यो। यो पुरानो ढिकी जसमा चाहिँ धान कुट्ने पहिलाका साधनहरू। र हामी भाइरल घरको माथिल्लो दोस्रो तला जाँदैछौँ। र यहाँबाट देख्न सक्छौँ यो चाहिँ बार्दली। र अहिलेको सबैलाई बार्तली बा बार्तली बा भन्छन्। वास्तवमा बार्तली भनेको चाहिँ पहाडहरूमा चाहिँ घरको माथि बरन्डा, अहिलेको भाषामा चाहिँ बरन्डा भन्छन्, जहाँबाट चाहिँ बाहिर अगाडिको भ्यू देखिन्छ त्यसलाई चाहिँ बार्तली भन्दछन्। र यो दोस्रो तलाको भित्रको अवस्था हामीले यहाँबाट देख्न सक्छौँ। यसलाई चाहिँ सिँढी, अहिलेको सिँढी भन्छन् या भर्याङ भन्छन्। हाम्रोतिर चाहिँ यसलाई लिस्नो भन्ने चलन छ होइन पहाडमा। यहाँबाट यो चाहिँ लिस्नो देख्न सकिन्छ। भाइरल घरको लिस्नो अथवा हो। र भित्र यस्तो रहेको छ। यहाँबाट मनोरम दृश्य देख्न सकिन्छ।